हेलो गाइस, म चाहिँ अहिले चाहिँ यहाँ कहाँ आइपुगेको छु भन्दाखेरि चाहिँ यो जग्गा के भने चम्पासरी मोड। चम्पासरी मोडमा चाहिँ यहाँ गोर्खे मार्ट, गोर्खे हाट होइन, गोर्खे हाट चाहिँ थुप्रोवटा भयो, यो चाहिँ गोर्खे मार्ट एकदम। यहाँ चाहिँ हर कुरो चाहिँ के अरे गोर्खेहरूलाई चाहिँ अब यहाँ गोर्खाको कल्चरसँग रिलेटेड है, कल्चर भनेपछि फुड पनि आयो, लगाउने पनि आयो, हर कुरो तपाईँहरूले पाउनु हुँदो रहेछ। आउनुहोस् त, म देखाइदिन्छु। अब यहाँबाट सुरुवात गरौँ ल। अब योहरू यो के भन्छ थुन्चीहरू भयो, योहरू सबै तपाईँहरूले पाइहाल्नुहुन्छ। ए भम्किने पनि यहाँको गरम अनुसारले हो, हुन त गरममा त बस्ने होइन बाहिर। यो पनि छ, ए ठन्डा ठिक छ। यो सब हातले बुनेको। यो चिम्टाहरू पाउनुहुन्छ, हातमा यो चिम्टा नपाउने हो मदेशमा है। चिम्टाहरू भयो, यहाँबाट यो चाहिँ के अरे सिलौटो लोहोरो, योदेखि लिएर सबै यो कुचोहरू है। यो अन्त मजाको कुरो चाहिँ यो ओखर एकदम हो, के भन्छ चेस्टनट होइन, यो पनि पाउनु हुँदो रहेछ है ओखर। यो चाहिँ एकदम काश्मिरी ओखर, काश्मिरी ओखर भन्थ्यो कि हामीले चाहिँ पहिला, यो चाहिँ काश्मिरी होइन, अब चाहिँ यो चाहिँ पहाडे ओखर भइसकेको छ। यो गोर्खे ओखर एकदम दामी छ। फुटाउँदाखेरि पनि एउटा फुटाएर ट्राई गर्छु, मैले अघि किनेको छु कि त्यो किनेको ठाउँको चाहिँ नदेखाउँ, त्यहाँको फुटाएर देखाउनु। तपाईँले एडभर्टाइज गरेको यहाँको देखाइदिनु पऱ्यो नि। यहाँ हेर्नुहोस् है, यति दामी हुँदो रहेछ। यस्तो ए हो, यस्तो कमुलो हो। अब यहाँ छुर्पी, यो चाहिँ एकदम अरिजिनल
कहाँबाट ल्याएको?
के अरे चौरीको, ए फेरि चौरीको चिन्नेले फेरि रड्डी भन्ला है, चौरीको त होइन भन्दा, यो चाहिँ चौरीको अरिजिनल।
चौरीको त रातो हो नि, चौरीको रातो
ए यो चाहिँ अब म किनेर लाँदैछु, तर चौरीकै हुनुपर्छ।
100%।
लो यो कतिमा डिस्काउन्ट हुनु पऱ्यो नि त, मैले त भ्लग बनाइदिँदैछु।
म जोक दिन्छु नि।
उहाँले जोगेर चाहिँ भन्नुहुन्छ अरे हो। अब यो भयो, यहाँ तोङबाहरू पनि खाल खालको छ, दामी दामी हो। म त तोङबा स्टार्ट गरौँ कि हो यो देख्दाखेरि त है।
यो 230 रुपियाँ
हुन्छ, त्यो केही छैन, 230 गरी 30 रुपियाँ डिस्काउन्ट हो क्या।
सिमरा
हजुर।
ए सिमरायो पाउनु हुँदो रहेछ मदेशमा, सिमरायो, साग, छुर्पी हर प्रकारको यहाँ एकदम इस्कुसकोदेखि लिएर यो काँक्रा, यो चाहिँ पहाडको काँक्रा, यो चाहिँ खिरा होइन नि फेरि, यो चाहिँ काँक्रा इस्कुस, योदेखि लिएर यो चाहिँ राँगा खोर्सानी भन्छ हामीले त, यो राँगा खोर्सानी, यो खोर्सानी पनि पाउनु हुँदो रहेछ।
लोकल काँक्रा
अचारहरू चाहिँ हर प्रकारको तपाईँले पाउनुहुन्छ, यो जुसहरू हर प्रकारको पाउनुहुन्छ। अनि यहाँ धुपहरू पनि हर प्रकारको तपाईँले धुप भयो, नुडल, यो तपाईँले यो के भन्छ मर्चाहरू पनि तपाईँले पाउनुहुन्छ। यहाँ फिलिङ्गोदेखि लिएर यहाँ सबै ए घिउसिमी, यो के अरे यो चाहिँ टर्मेरिक हर्दी, आमा बेसार नाम नकाट्नु भन्छ है।
घिउसिमी, हर्दी,
यहाँ कपडाहरू पनि तपाईँले हर एकदम पाउनुहुन्छ, यो हाम्रो कल्चरमा लगाउने एकदम।
टोपी, गोर्खा टोपी, टोपी,
7 बजीतिर आउनु।
यो चाहिँ ढल्के टोपी, यो त पहिला हामीले पुरा लगाएको नि यो,
लगाइदिनु ल, लगाइदिनु त, ल ल ल
तर गोर्खाको त यस्तो नहुनु पर्ने, यो त भएन नि सेलरोटी होइन, यसो त है, यसो भएर यसो त है, हत्तेरिका यस्तो बिगार्नु हुँदैन नि। यो सबै पाउनुहुँदछ, खदाहरू पाउनुहुन्छ हर कुरो। अनि पङ्खा पनि पाउनु हुँदो रहेछ, साह्रै गरम भयो भने चाहिँ।
हजुर
यो चाहिँ हो एकदम। यो विषयमा चाहिँ तपाईँले एक दुईवटा कुरो चाहिँ भनिदिनुहोस् न त्यो।
भनिहाल्नु, कति आउँदैछ मान्छे?
नमस्कार, जय गोर्खा। अहिले हामीले खोलेको 1 महिना भयो। यहाँ चाहिँ अहिले राम्रो रेस्पोन्स पाएको छ।
हजुर
हाम्रो गोर्खा जातिको मेरो कोसिस त्यही रहन्छ कि गोर्खा जातिको सम्पूर्ण सामानहरू उपलब्ध गराउन सकौँ। अहिलेसम्म चाहिँ अब कोसिस जारी नै छ, कलेक्सन जारी छ।
हजुर हजुर।
अब पछि गएर जति सक्दो अझै बढी आइटमहरू ल्याउने कोसिस छ।
यहाँ यस्तो कुरो चाहिँ तपाईँले भनिदिनुहोस् जो चाहिँ बाहिर पाउनु मुस्किल छ, तर तपाईँको दोकानमा चाहिँ पाउँछ। जस्तै यहाँ मैले घिउहरू देख्दैछु, घिउमा चाहिँ जस्तै उयसको घिउ के भन्छ भेडाको घिउहरू जो चाहिँ
हजुर, भेडाको घिउ छ।
छ कि देखाइदिनु
हजुर, भेडाको घिउ छ। यो चाहिँ असली भेडाको घिउ हो। अनि कुत्ताको मह,
फुच्का म देखाइदिनु।
त्यो कुत्ताको मह हो।
ओरिजिनल त ओरिजिनल होला नि।
ओरिजिनल। अनि इभन अब यो मेलको चुक हतपत पाउँदैन, मेलको चुक हो यो, चुक अमिलो यस्तो हुन्छ।
मेलको चुक, हजुर।
हजुर हजुर, हो हजुर।
यो पहिला हामीलाई मासीहरू पर्दाखेरि चाहिँ खान्थ्यौँ।
इभन तपाईँहरूले अब नेपालबाट कुनै पनि कलेक्सन ल्याइएको छ, यो जडीबुटी हो, जडीबुटी ओइल हो, मसाज ओइल। यसले चाहिँ खुट्टा दुखेको, तपाईँ पैताला पोल्ने, जिउ करकर खाने, त्यसमा चाहिँ मसाज ओइल भन्छ। यो लगाएर दलेपछि हाम्रो अलिकति एज भएको मान्छेहरूलाई त्यसको लागि सञ्चय गर्नको लागि यसले काम गरिरहेको छ, राम्रो रेस्पोन्स पनि पाएको छ यसले।
ए हजुर
अब ठेकीहरू त छँदैछ, इभन सजाउने डोकोहरू, यो चाहिँ अब मुढा भयो सजाउनको लागि, त्यस्तै छ।
ठिकहरू
छुर्पीहरू कलेक्सन छ। कोसिस चाहिँ हाम्रो गोर्खे जातिलाई पाउने सम्पूर्ण राख्न खोजेको छु।
एकदम एकदम ठिक छ, ठिक छ, एकदम एकदम।
अन्त तपाईँको नाम चाहिँ के भन्नुभयो?
मेरो दीपक शर्मा।
दीपक शर्मा, यो तपाईँकोमा आउनु पर्यो भने चाहिँ यो चिजबिजको लागि चाहिँ यहाँ सिलगढी तेह्र गल्ली ठक्कै आउनु पर्यो भने एड्रेस
जग्गाको नाम,
आउनु पर्यो ठ्याक्कै चम्पासरी रोड, HDFC ब्याङ्कको जोडिएको बिल्डिङ, अनि त्यो पनि भएन खदिम स्टोर र अभियान क्लिनिक छ, त्यसको ठ्याक्कै अपोजिटमा हाम्रो गोर्खा मार्ट रहेको छ।
भनिदिनुहोस्। एकदम thank you, thank you. र तपाईँहरू सबैले एकदम उहाँलाई सपोर्ट गरिदिनुहोस्। हाम्रो गोर्खाको चाहिँ यस्तो ठाउँमा है, अब यहाँबाट गोर्खाहरू बिस्तारै बिस्तारै पलायन भएको जति पनि भएको छ, फेरि गोर्खाको गौरव फर्काएर ल्याउनुपर्छ। हस्, मैले यो चाहिँ उहाँको दोकानको चाहिँ एडभर्टाइज गरिदिएको होइन, तर यहाँ चाहिँ यस्तो कुरो पाउँदाखेरि चाहिँ मलाई एकदमै खुसी लागेर चाहिँ तपाईँहरू समक्षमा ल्याइदिँदैछु। यो चाहिँ तपाईँहरूले हामीले सपोर्ट गर्नुपर्छ। Thank you, thank you. Jay Gorkha.